कुराकानी गर्न अधिवक्ता लेखक राजेन्द्र पाठक हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सर, अहिले अब प्रधानमन्त्रीका काम कारबाहीहरू जनताले अपेक्षा गरे अनुसार पनि छ, तर संसदले अपेक्षा नगरे अनुसार भनेको चाहिँ संसदमा अहिले जवाफदेही बनेनन्। अब नीति तथा कार्यक्रम प्रधानमन्त्रीको अनुपस्थितिमै पास भइसक्यो, त्यसमा प्रतिपक्षले विरोध पनि गर्यो। अब जेठ 12 गतेलाई संसद बैठक आह्वान गरेको छन्। संसदप्रति उत्तरदायी प्रधानमन्त्री बन्न नसके पनि अन्य काम कारबाही गरिरहेछन् भन्ने चर्चा पनि छ। अहिले बालेन शाह प्रधानमन्त्रीज्यू केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँ?
प्रधानमन्त्री बालेन शाह देश र जनताको लागि उत्तरदायी हुनुभएको छ। संसद पनि एउटा जनप्रतिनिधिमूलक संस्था हो, तर पनि संसदमा भन्दा बढी उत्तरदायी उहाँले देश र जनताप्रति हुनुपर्छ भन्ने कुरामा मान्यता राख्नु भएको छ। भलै हुनुहुन्छ, त्यो संसदप्रति पनि उहाँ जिम्मेवार हुनुहुन्छ होला, कुनै दिन उहाँले संसदलाई पनि जवाब दिनुहोला, त्यो पर्खिनुहोस्, उहाँहरूलाई केही समय पर्खिनुहोस् भन्न म भन्न चाहन्छु। र उहाँले देश र जनताको लागि एउटा परिणाम दिने उद्देश्यले काम गरिराख्नु भएको छ। त्यस कारणले एउटा कार्यकारी प्रधानमन्त्रीलाई चाहिँ नि अहिले प्रश्न गरिहाल्ने बेला भइसकेको छैन।
उहाँ संसदमा बोल्न नभ्याउने तर फेसबुकमा पोस्ट गर्ने, एउटा डिडिसीको चिजको विज्ञापन गर्न भ्याउने तर संसदमा जवाफ दिन नभ्याउने भन्ने आलोचना भइरहेछ नि।
हो, देश उठाउनको लागि, देशको मेरुदण्ड खडा गर्नको लागि यस्ता संस्थानहरू खडा भएका थिए हिजो पञ्चायतमा है। ती संस्थानहरूले के गर्थे? प्रोडक्सन गर्थे, उत्पादन गर्थे, ती उत्पादनहरूलाई बाहिर एक्सपोर्ट पनि गर्थे। त्यो टाइपको उत्पादन हुन्थ्यो नेपालमा। जस्तो अहिले डिडिसीको प्रोडक्सनलाई उहाँले ब्रान्डिङ गर्नुभयो भनेर तपाईँले भन्नुभयो नि, चिजलाई ब्रान्डिङ गर्नुभयो भने नि, यसले के देखाउँछ भने डिडिसी जस्तो एउटा विश्व स्तरको गुणस्तर भएको त्यो चाहिँ डेनिस प्रोजेक्ट हो, डेनमार्क सरकारले बनाइदिएको प्रोजेक्ट हो त्यो। त्यस्तो उत्कृष्ट दुध एसियामा उत्पादन हुँदैन, भारतको अमुल पनि होइन डिडिसीको तुलनामा। डिडिसी भारतको अमुलभन्दा पनि माथिल्लो तहको हो, त्यस्तो उत्पादन हुन्छ, त्यो लेभलको चिज हो त्यो। त्यो लेभलको त्यहाँ दुध, घिउ, दही, मही आदि इत्यादि दुग्धजन्य पदार्थहरू उत्पादन हुन्छन्, तर त्यो नै आफै छायामा परिराखेको छ। त्यो मुलुकको लगानी भएको त्यो फ्याक्ट्री हो, उद्योग हो। त्यसलाई उठाउन खोज्नुको त्यो सङ्केत के हो भने हिजो विगतमा अघिल्ला सरकारहरूले बिक्री वितरण गरेर खाएका संस्थानहरू, राम्रा राम्रा उद्योगहरू, जस्तो त्योमध्ये एउटा बाँसबारी छाला जुत्ता उद्योग पनि एउटा राम्रा उद्योगहरूमध्ये हो, होइन? त्यो भृकुटी कागज कारखाना राम्रो उद्योगमध्ये हो, हेटौँडा सिमेन्ट राम्रो उद्योगमध्ये हो, उदयपुर सिमेन्ट राम्रो उद्योगमध्ये हो, होइन? त्यसपछि आएर बुटोल धागो कारखाना राम्रो उद्योगमध्ये हो, कटन मिलहरू राम्रो उद्योगमध्ये हो, होइन? अब हेटौँडाको कपडा कारखाना राम्रा उद्योगहरूमध्ये हो, बालाजुको कपडा कारखाना राम्रा उद्योगहरूमध्ये हो। र रोपवे जुन अहिले बिजुलीको जुन खपत गर्ने र बिजुलीको उत्पादन बढाउने र स्वदेशमै बिजुली खपत गर्ने र यातायातको एकदम जेन्युन एउटा साधन हो रोपवे। हेर्नुहोस् त, रोपवेको अहिलेको जग्गा कसरी अतिक्रमण गरेर खाइएको छ, कसरी अतिक्रमण भएको छ रोपवे। अब त्यो रोपवे सञ्चालन गर्नु पर्दैन भनेपछि यस्ता जीर्ण र विगतका सरकारहरूले बिक्री वितरण गरेर खाएका उद्योगहरू जस्तो साझा यातायात, होइन, गोरखकाली टायर उद्योग जस्ता उद्योगहरूलाई फेरि पुनर्जीवित गर्नुपर्छ र फेरि ब्रान्डिङ गर्नुपर्छ त्यसलाई। त्यो अन्तर्राष्ट्रिय लेभलको उद्योगहरू हुन्, त्यसले देशको मेरुदण्ड खडा गर्छ भन्ने आशयले उहाँले चाहिँ नि दुग्ध विकास संस्थानको एउटा प्रोडक्ट त्यो चौरी चिजलाई चाहिँ नि उहाँले ब्रान्डिङ गर्नुभयो। त्यस्तै ब्रान्डिङ अझै अरू थप ब्रान्डिङ गर्दै जानुपर्छ र त्यसरी गरियो भने नै बल्ल मुलुक बन्छ, मुलुकको उत्पादन चाहिँ नि बढ्छ र मुलुक सस्टेनेबल डेभलपमेन्टको प्रोसेसमा जान्छ। त्यस कारणले यस्ता कुराहरू साङ्केतिक हिसाबले आउँछन्। त्यस कारणले प्रधानमन्त्रीले बोलेन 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 मात्रै भनिरहनुहुन्छ नि जुन सांसदमा विपक्षी दलका नेताहरूले, त्यो त्यति उपयुक्त जस्तो मलाई लागेको छैन। किन भन्दा उहाँले बोलेर होइन, काम गरेर परिणाम देखाउँदै हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
होइन, संसदीय व्यवस्थाको मर्मन भावना त संसदप्रति उत्तरदायी बन्नु पनि होला नि।
त्यो पनि हो, त्यो पनि आफ्नो ठाउँमा सही हो।
त्यो हिसाबले पनि त विपक्षले त्यसमा प्रधानमन्त्रीमाथि अथवा अहिले अब गृहमन्त्री पनि हुनुहुन्न, प्रधानमन्त्री स्वयं आफै हुनुहुन्छ, त्यो सन्दर्भमा रक्षा मन्त्री लगायतका विषयहरूमा विपक्षीले प्रश्नहरूको जवाफ राख्दा जवाफ आएन भन्ने किसिमको पनि त तर्क गरिराख्नु भएको छ, त्यो पनि स्वाभाविक होला नि।
होइन, त्यो आफ्नो ठाउँमा तर्क आयो, त्यो तर्कका लागि तर्क आयो, तर 50-51 दिन अथवा 100 दिन पनि नपुगेको सरकारलाई अहिले यति बेलै जवाफका लागि जवाफ मात्रै दिनुपर्छ भन्ने कुरा होइन, परिणामका लागि जवाफ दिनुपर्छ होइन। त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले प्रश्न उठाउनु भयो, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यति एग्रेसिभ हुनु पर्दैन। उहाँले कुनै नि बेला जवाफ दिनुहुन्छ, उहाँ जवाफदेही हुनुहुन्छ, मुलुक र जनताप्रति जवाफदेही हुनुहुन्छ, संसदप्रति पनि जवाफदेही हुनुहुन्छ। कुनै न दिन उहाँले परिणामसहितको जवाफ दिनुहुन्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले अहिले गृहमन्त्रीको कुरा उठाइहाल्नुभयो होइन, गृहमन्त्री पनि उहाँ नै हुनुहुन्छ। भोलि भलै फेरि सुधन गुरुङ नै गृह मन्त्रालय फर्किनुहुन्छ भन्ने धेरैले विश्वास गरेका छन् होइन।
त्यो सम्भावना छ कि छैन, के देख्नुहुन्छ तपाईँ?
परिस्थिति त्यस्तै बन्दैछ। किन भन्दा सुधन गुरुङले क्लिन चिट लिएर फेरि पनि गृह मन्त्रालयमा फर्किनुहुन्छ भन्ने मैले पनि विश्वास गरेको छु, धेरैले त्यो विश्वास गरेका छन्।
सुदन गुरुङको कमब्याक हुन्छ गृह मन्त्रालयमा?
हुन्छ, किन भन्दा त्यो लेभलको गृह मन्त्रालयमा बसेर काम गर्न सक्ने व्यक्तित्व अरू कमै छन्। त्यो लेभलको व्यक्तित्व, त्यो व्यक्तित्व बनाइसक्नु भएको छ सुधन गुरुङले। त्यस कारणले गर्दाखेरिमा फेरि पनि सुधन गुरुङ फर्किनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। मेरो विश्वास चाहिँ त्यो छ र धेरै बजारमा आएका कुराहरू पनि लगभग त्यहीसँग अनुमानित कुराहरू आएका छन् र सुधन गुरुङलाई नै उपयुक्त पात्र देखेको कारणले गर्दा अहिले प्रधानमन्त्रीले त्यो गृह मन्त्रालय होल्ड गरेर राखिरहनु भएको छ भन्ने मलाई पनि त्यस्तै लाग्छ।
जसरी अब सुधन गुरुङलाई पहिलो दिन गृहमन्त्री बनाउँदाखेरि धेरैले नाक खुम्च्याउने परिस्थिति बनेको थियो, तर प्रधानमन्त्री गृहमन्त्री बनेका भोलिपल्ट बिहानदेखिको एक्सन हेर्दा सबैमा वाहवाही नै थियो। तर जुन किसिमले अहिले उहाँ अनुसन्धानको घेरामा हुनुहुन्छ, उहाँले यो अनुसन्धानले क्लिन चिट दिन्छ र उहाँ गृहमन्त्रीमा फर्किनुहुन्छ।
होइन, उहाँले यो अनुसन्धानबाट क्लिन चिट पाउनुहुन्छ। किन मलाई पाउनुहुन्छ भन्ने लाग्छ भने त्यो उहाँले गलत काम गरेको छ भन्ने नै मलाई लाग्दैन। किन भन्दा उहाँ फेरली कतिपय कुराहरूमा, अब कतिपय कुराहरू हेर्नुहोस् है, छुटफुट कुराहरू पनि हुन्छन् है। अब तपाईँ सम्पत्ति विवरण देखाउँदै गर्दाखेरिमा यो विवरण त्यो विवरण देखाउँदै गर्दै गर्दाखेरिमा कतिपय कुराहरू छुटफुट हुनसक्छ, तर उहाँले इन्टेन्सनल्ली छुटाएको लुकाएको हो भन्ने चाहिँ मलाई लाग्दैन होइन। कतिपय कुराहरू छुटफुट भएको हुनसक्छ। छुटफुट भएका कुरा छ भने म आफै प्रस्तुत गर्छु, फेरि पनि प्रस्तुत गर्ने मौका मैले पाउनुपर्छ भनेर त उहाँले भनिरहनु भएको छ त। त्यस कारणले पनि उहाँले क्लिन चिट पाउनुपर्छ, पाउनुहुन्छ। त्यस कारणले सुधन गुरुङ फेरि पनि गृह मन्त्रालयमा फर्किनुहुन्छ र गृहमन्त्री बन्नुहुन्छ, एउटा अब्बल गृहमन्त्री बनेर देखाउनुहुन्छ र उहाँले पार लगाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
रासोपामा 181 जना हुनुहुन्छ, एकजना त सभामुख भइसक्नु, 181 जनामा सुधन गुरुङ मात्रै हो रासोपाबाट गृहमन्त्री बन्न सक्ने क्षमताको।
हेर्नुहोस्, हरेक मान्छेका आफ्ना विषय हुन्छ, आफ्ना योग्यता र क्षमता हुन्छन्। उहाँले त्यो एउटा निडर भूमिका निर्वाह गरिसक्नु भएको छ, जहाँ कि गृह मन्त्रालयलाई आवश्यक पर्ने भूमिका भनेकै त्यस्तै भूमिका हो। त्यस कारणले पनि सुधन गुरुङ फर्किनुहुन्छ भन्ने मैले विश्वास गरेको हो है। यसको मतलब अरू चाहिँ काबिल छैनन् भन्न खोजे पनि होइन, काबिल होलान्, तर काबिलभित्रका पनि अत्यन्त काबिलहरू हुन्छन् नि, त्यो भित्र सुधन गुरुङ पर्नुहुन्छ। त्यस कारणले पनि सुधन गुरुङ फर्किनुहुन्छ र फर्किनुपर्छ भन्ने मैले चाहिँ मान्यता राख्छु र आम जनताको माग पनि त्यही छ।
अहिले पछिल्लो समय अब धेरै सांसद रासोपाकै हुनुहुन्छ, अब विवादहरू भनौँ चर्चामा उहाँहरू नै बढी हुनुहुन्छ। यो चाहिँ उहाँहरूको यो संसदीय मर्यादा अथवा आफ्नो भूमिका के हो नबुझ्नु भएर हो कि उहाँहरूले गर्न खोजेको राम्रो कामलाई चाहिँ मिडियाले नेगेटिभ रूपमा प्रचार गरेको हो कि के हो भन्ने पनि चर्चा छ नि। अहिले विभिन्न सांसदहरूका विषय आइरहेछन्।
यस्तो हुन्छ, अहिले चुनाव जितेर आएका जति पनि सांसदहरू हुनुहुन्छ अधिकांश 90% सांसदहरू नयाँ हुनुहुन्छ। उहाँहरूलाई संसदीय अभ्यास के हो भन्ने त्यति धेरै थाहा पनि छैन। पुरानाहरूबाट त धेरै गल्ती गरेका कुराहरू हामीले सुनिराखेका थियौँ, देखिराखेका थियौँ भने उहाँहरू नयाँ आउनु भएको छ। कतिपय अभ्यासहरूमा कमी कमजोरी पनि हुनसक्छ। अभ्यासले चाहिँ मान्छेलाई चाहिँ अब्बल बनाउने हो। त्यस कारणले कतिपय कुराहरू त्यहाँ पनि कमी कमजोरी होला, अभ्यासमा पनि कमी कमजोरी होला। अर्को कुरा, कतिपय कुराहरूमा चाहिँ केही कुराहरूलाई बोल्नुपर्ने कुराहरूलाई बोलिदिँदाखेरिमा त्यहाँ देखिएका कमजोरीहरू त्यस्तो पनि हुनसक्छ है। अब भनिन्छ नि, अब जस्तो विभिन्न माध्यमबाट आउनु भएको छ, कतिपय सांसदहरू त अभियन्ता भएरै आउनु भएको छ, कतिपय सांसदहरू हामी जस्तै मिडियाबाट बोलेर आउनु भएको छ, कतिपय सांसदहरू अब कुनै आफ्नो पेसामा दखल दिएका कारणले त्यो आफ्नो पेसामा उच्चतम ओहदामा पुगेका मान्छेहरू पनि त्यहाँ आउनु भएको छ, विभिन्न विधाबाट आउनु भएको छ।
सबै क्षेत्रबाट आउनु भएको छ।
त्यो कारणले त्यो सबै विधाबाट आएका मान्छेहरू संसदीय अभ्यासका लागि एकैचोटि अब्बल हुन्छन् भन्ने कुरा होइन। त्यो बिस्तारै उहाँहरूले अभ्यास गर्नुहुन्छ, त्यसपछि उहाँहरू अब्बल हुँदै जानुहुन्छ।
जसरी अहिले प्रतिपक्षले उहाँहरूलाई खेदिरहेको परिस्थिति देखिन्छ, किनभने प्रतिपक्षमा जो जति आउनु भएको छ श्रम संस्कृति बाहेकका अन्य पार्टीका त पुरानै नेतृत्व अथवा एउटा राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छ, तर नयाँहरूमा नि त्यही हिजोका दिनमा पुरानाहरूले यो गल्ती गरे भनेर गाली गरेर आएकाले नै अहिले त्यस्तो गल्ती गरिरहेछन् भन्ने आरोप छ नि त।
होइन, यस्तो हो, जसले अहिले त्यो प्रश्न खडा गरिरहनु भएको छ, तपाईँले हर्क साम्पाङको पार्टीलाई भन्न खोज्नु भएको होला होइन। अब उहाँ पनि नयाँ नै हो, उहाँलाई पनि त्यति धेरै अभ्यास छैन उहाँहरूसँग पनि। यदि त्यस्तो अभ्यास भइदिएको भए निरन्तर रूपमा चाहिँ विरोधका लागि विरोध गरिरहने कुराहरू पनि त्यो राम्रो कुरा होइन, राम्रो कुरा होइन त्यो होइन।
हर्क सम्पाङको विरोधका लागि विरोध हो सर, उहाँले उठाउनु भएका सवालहरू जनजीविकासँग जोडिँदैन।
कतिपय सवालहरू राम्रा होलान्, अलग कुरा हो, तर त्यति राम्रा हुँदै हुँदै नि, जस्तो चिनी गुलियो हुन्छ नि, मिठो हुन्छ नि, तर अत्यन्त धेरै चिनी चिनी खाइरह्यो भने के हुन्छ, सुगर हुन्छ, तितो पनि हुन्छ, नमिठो पनि लाग्छ, त्यही चिज नमिठो पनि लाग्छ।
तितो पनि हुन्छ, मुख पनि अलि कोक्याउँछ।
भनेपछि त उहाँले उठाएका कुराहरू आफ्नो ठाउँमा अब्बल होलान्, तर पटक पटक त्यही कुराहरू उठाइरहनुपर्छ भन्ने जरुरी लाग्दैन मलाई चाहिँ, जरुरी ठान्दिनँ मैले चाहिँ। किन भन्दा उहाँ पनि अभ्यासको कमी छ उहाँहरूमा पनि, त्यो कारणले एकचोटि उठाउने हो त्यस्ता विषयहरू, फेरि अर्कोचोटि अर्को विषय उठाउने हो, सधैँभरि निरन्तर रूपमा चाहिँ नि। अब
उहाँको अब उहाँले त प्रधानमन्त्रीकै राजीनामा माग गरिराख्नु भएको छ, कतिको उहाँको त्यो प्रधानमन्त्रीको राजीनामा माग चाहिँ कतिको जायज हो?
त्यो सान्दर्भिक होइन, त्यो सान्दर्भिक होइन, त्यो जायज पनि होइन, सान्दर्भिक पनि होइन। किन भन्दा 51-52 दिन, अब 50 दिन मुस्किलले क्रस भएको छ सरकार होइन, बढी 55 दिनमा हाराहारीमा भएको छ।
55 दिन हाराहारी भयो आज।
भनेपछि त कमसेकम 100 दिन चाहिँ पुरानो परम्परा अनुसार पनि 100 दिनसम्म चाहिँ सरकारको गतिविधिलाई मौन तरिकाले हेर्ने है भन्ने चलन थियो। त्यो चलनलाई पनि त कन्टिन्युटी दिएको भए हुन्थ्यो नि। राम्रा चलनहरूलाई त कन्टिन्युटी दिँदा हुन्छ नि त, कमसेकम 100 दिन पर्खिन त सकिन्छ नि त। 100 दिन पछाडि चाहिँ नि प्रश्नहरू जति पनि गर्न पाइयो नि त होइन। कमसेकम यो अहिले काम गर्दै गरेको परिणाम दिन लागेको सरकारलाई यति धेरै हेरेसमेन्ट गराउने उद्देश्य राखेको जस्तो बुझियो उहाँको कुराले पनि होइन। उहाँले उठाएका प्रश्नहरू कतिपय कुराहरू अब्बल थिए होला, तर हुँदाहुँदै पनि पटक पटक यी चिजहरू दोहोऱ्याइरहनु, हिट हुनु, नगरी छोडिदिन भन्नु, नगराई छोडिदिनु भन्नु चाहिँ उहाँहरूको पनि त्यो अभ्यासको कमी कमजोरी हो।
त्यसो भए अहिले अब राष्ट्रिय राजनीतिबाट अलि छायामा परे जस्तो Nekapa UML, Nepali Congress, Nepali communist party, पूर्व माओवादीहरू अलिकति अब त्यसमध्ये नि अहिले अब संसदमा प्रचण्ड त पूर्व प्रधानमन्त्रीहरूमध्ये उहाँ चाहिँ संसद प्रवेश गर्नुभएको छ, तर पनि उहाँ अस्ति संसदमा बोल्दैखेरि आफ्नो जितलाई पनि अलिकति हीनता बोध मान्दै हुनुहुन्थ्यो। कस्तो अहिले पछिल्लो समय प्रचण्डको अभिव्यक्ति, उहाँको यो चुनावको जितलाई कसरी लिनु भएको छ तपाईँले?
प्रचण्डको त जित नै होइन नि, उहाँको त सरासर हार हो नि। किन भन्दा प्रचण्ड एकजना हारेर पनि उनले पार्टीलाई जिताउन सकेको भए त्यसलाई जित मान्न सकिन्थ्यो। अब उहाँले मुस्किलले हारेर अरू जम्मै हारेर चाहिँ उहाँ एक दुईजना दुई चारजना औँलामा गन्ने मान्छे चाहिँ जितेर आएका छन्। उहाँको पार्टीको 6-7 जना सिट छ, त्यो एउटा त अझ काकताली परेकै हो, त्यो त स्वतन्त्र पार्टीको उम्मेदवारी खारेज भएको कारणले एउटा आएको छ, त्यहाँ थपिएको छ, न त त्यही 5-6 सिटमै उहाँहरू सीमित हुने हो होइन। भनेपछि त उहाँको त पूर्ण रूपमा लज्जास्पद हार हो नि हो। उहाँले कहाँ जित्नु भएको छ? उहाँ एउटा व्यक्तिले जितेर आउनु ठुलो कुरा हो र उहाँ त पार्टीको सभापति हो, अध्यक्ष हो, पार्टीको नेतृत्व हो, पार्टीको मुखिया हो। विगत 40 वर्षदेखि उहाँ पार्टी सम्हालेर बस्नु भएको छ, पार्टीको लगाम लिएर बसिरहनु भएको छ, म बिना पार्टी चल्दैन भनेर बसिरहनु भएको छ। अनि उहाँले चुनावमा भाग लिँदै गर्दाखेरिमा उहाँको पार्टीले लिएको परिणामलाई हेर्दा त उहाँले पूर्ण रूपमा हारेको हो, लज्जास्पद हार हो उहाँको, उहाँले जितेकै होइन। भलै टेक्निकल्ली उहाँले एउटा कुनै एउटा त्यस्तो क्षेत्र खोज्नुभयो जहाँ चाहिँ नि सजिलै रूपमा मतदाताहरूलाई खरिद पनि गर्न सकिन्छ भन्ने जस्तो थोरै मतदाता भएको क्षेत्र खोज्नुभयो, सिधा सादा मतदाता भएको क्षेत्र खोज्नुभयो होइन, जहाँका मतदाताहरू यसो नजिक बस्दिँदैमा भोज भतेर खाइदिँदैमा अपनत्व कायम हुने खालका मतदाताहरूलाई खोजेर चाहिँ उहाँ लुकेर बिचरा हिजो त्यहाँ कहाँ भूमिगत हुँदाखेरि लुकेर बसेको ठाउँ खोजेर गएर चाहिँ त्यहाँबाट चुनाव जितेर एउटा टेक्निकल्ली चुनाव जितेँ भनेर आउनु भएको छ। बिचरा उहाँको पार्टीले पूर्ण रूपमा लज्जास्पद हार बेहोरेको छ। अब यस्तो अवस्थामा उहाँले पार्टी लिएर बसिरहनु भएको छ होइन, एउटा सानो चाहिँ टुकडी लिएर बसिरहनु भएको छ। अब यो लज्जास्पद हार उहाँलाई पनि होला, हेरेसमेन्ट भयो होला उहाँ संसदमा। हिजो चाहिँ संसदकै सबभन्दा ठुलो पार्टी पनि बन्नुभएको थियो 64 सालतिर होइन र, संसदकै सबभन्दा ठुलो पार्टी बन्नु भएको थियो, सरकार चलाउनु भएको थियो। अब त देशै चाहिँ नि माओवादीमय भयो भने जस्तो बनाउनु भएको थियो होइन। 10-10 वर्ष जनयुद्ध लड्नु भएको, 17-18 हजार मान्छे त मारिएका, लाखौँ मान्छे घाइते भएका होइन, कैयौँ मान्छे शहीद भएका होइन, कैयौँ बेपत्ता भएका होइन, कैयौँको घरबारविहीन भएको, अरबौँको सम्पत्ति देशको नष्ट भएको होइन। आजसम्म त्यो गोली बारुदले चाहिँ मान्छे पड्किएर मर्दैछन्, त्यो दुर्घटना हुँदैछ। भनेपछि त्यस्तो अवस्थितिबाट चाहिँ नि यो अवस्थितिमा पुग्नु भनेको त उहाँको लागि त सबैभन्दा लज्जास्पद अवस्था हो।
आफै चाहिँ नि काहीँ न काहीँ गएर चाहिँ नि ओहो अब त मैले जीवनै समाप्त गरे हुन्थ्यो भन्ने अवस्थामा उहाँ पुगिसकेको अवस्था हो। धन्न उहाँ उभिरहनु भएको छ, जीवित हुनुहुन्छ, धन्न केले उहाँलाई उभ्याइराखेको छ त्यतिसम्म भन्न सकिन्छ।
अहिले अब एमालेमा विद्यादेवी भण्डारीको सदस्यतालाई उहाँ पार्टीमा पुनरागमन हुने विषयलाई लिएर एकदम बढी चर्चा भएको थियो। विगतमा विवाद पनि भयो पार्टीमा, केपी शर्मा ओली महाधिवेशन गरेर आफू अध्यक्ष नि बन्नुभयो, तर अहिले लास्टमा गएर चाहिँ उहाँको सबै प्रक्रिया पुग्यो, अब सदस्यता दिउँ भनेर अब विद्या भण्डारी एमालेको कार्यकर्ता बन्नुभयो। यो कुन बाटोमा जाँदै हुनुहुन्छ उहाँ?
अब नेपालीमा उखान छ नि, कोही न कोही पुरानो कोही भन्छ नि, त्यो चाहिँ नेपाली उखान मात्रै हो है, फेरि अरू सन्दर्भमा यो नलागोस्। अब कोही नभएपछि कसै गरी नै पार्टीलाई उठाउन नसकिसकेपछि विरोधै विरोधको बिचमा चाहिँ नि मामिलामा खडा हुनुपर्ने भइसकेपछि होइन, अब पार्टी सकियो अब अन्तिम भयो भनेर चाहिँ नि घाटमा पुगिसकेको अवस्थामा त कोही न कोहीले समेटेर काहीँ झिझा बटुलेर मुढा बालेर आगो ताप्न सकिन्छ कि भनेर उहाँहरूले त्यो प्रयास गरेको हो भन्ने मलाई लाग्छ। नत्र हिजो त्यत्तिको विरोध भएको, उहाँ पहिलो कुरा राष्ट्रपति भइसकेको, दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छे पहिलो कुरा पार्टीमा फर्किनु नै त्यति सान्दर्भिक थिएन। उहाँ फर्किने त्यत्रो इच्छा आकाङ्क्षा राखिसकेर आइसकेपछि उहाँको त्यत्रो योगदान गरेको पार्टी, उहाँको श्रीमानले खडा गर्नुभएको पार्टी हो यो वास्तवमा एमाले भने त उहाँको श्रीमान मदन भण्डारीले होइन खडा गरेको पार्टी हो। उहाँको बहुदलीय जनवादको व्यापार गरेर अहिलेसम्म एमाले उभिराखेको छ। भनेपछि त्यो पार्टीमा म सारा सबै मेरो अहिलेसम्मको इज्जत प्रतिष्ठालाई सबै एकातिर थन्क्याएर आउँछु, फेरि पार्टीमा कसरी काम गर्छु भन्दै गर्दाखेरिमा त्यो सदस्यता एउटा साधारण सदस्यता पनि नदिने पार्टी अहिले बाध्य भएर चाहिँ नि उहाँको पक्षमा उभिने किन भयो, बाध्य भयो। अब खोज्नुहोस् न बिस्तारै परिणामहरू, किन भन्दा परिणामले त्यो उही माओवादीकै काँटामा पुर्यायो एमालेलाई पनि। त्यो परिणामलाई अब कहीँ कतै फेरि झिझा खोजेर झिझा बालेर चाहिँ नि मुढा सल्काउन सकिन्छ कि भन्ने सोचबाट त्यो विकसित भएको हो भन्ने मलाई लाग्छ।
त्यसो भए अब केपी शर्मा ओलीले चाहिँ एक किसिमले हार मानिसक्नु भएको हो उहाँको राजनीतिबाट।
अब उहाँहरू त स्वतः हार्नुभएको हो नि, उहाँहरू त स्वतः हार्नुभएकै हो नि हिजो।
होइन, चुनावमा त हार्नुभयो, तर उहाँ व्यक्तिगत रूपमा त आफूलाई हार मान्न तयार हुनुहुन्न थियो नि।
होइन, त्यो चुनावकै परिणामले, जनताकै परिणामले, जनताकै वाहवाहीले उभिएको मान्छे त हो नि केपी शर्मा ओली। व्यक्तिगत रूपमा त के हो र, तपाईँ हामी जस्तै एउटा पात्र त हो नि, होइन र? हिजो उहाँलाई त्यत्रो बल, त्यत्रो शक्ति, त्यत्रो नैतिक तागत त्यो सबै त जनताबाटै आएको हो नि त। अनि जनताले नै अब दुरुत्साहन गरिसकेपछि त अब आखिरमा एक दिन त उहाँले हारेकै महसुस त उहाँलाई पनि भयो होला, होइन? त्यही भएर उहाँले चाहिँ नि अलिकति रियलाइज गर्नुभएको हो कि भन्ने मलाई लाग्छ।
अब राज्य कोषबाट उपचार खर्चका नाममा लिएका रकमहरू पनि फिर्ता गरिराख्नु भएको छ। यो सरकारबाट चाहिँ अलिक बढी उहाँहरूलाई थ्रेट परे हो कि त्यो आत्मआलोचना गरेर चाहिँ अहिले राज्य कोषको ढुकुटीमा फर्काउनु भएको हो?
होइन, अब थ्रेट पनि परेको हुनसक्छ, किन भन्दा हिजो राज्य कोषबाट यिनीहरूले त अनैतिक र अनर्गल हिसाब किताबले चाहिँ नि त्यो राज्य कोष दोहन गर्ने काम भएको थियो नि त, विगतका भिभिआइपीहरू भन्नेहरू, भिआइपी भन्नेहरूले त, होइन? सबै उपचार राज्यले गर्नुपर्छ, सबै हामीलाई खर्च राज्यले बिहोर्नुपर्छ, हाम्रो परिवारको खर्च पनि राज्यले बिहोर्नुपर्छ भन्ने जस्तो कुराहरू उहाँले गरिरहनुहुन्थ्यो नि। उहाँहरू सबैले फेरि इभन सबैले प्रधानमन्त्री हुनुभएका, उप प्रधानमन्त्री हुनुभएकाहरू, होइन, गृहमन्त्री हुनुभएकाहरू, विभिन्न पदमा बस्नुभएकाहरू, होइन, उहाँहरूले त सबैले चाहिँ राज्य कोष त दोहन गर्नुभएको थियो। अब त्यो त एक दिन एक दिन त्यो राज्य कोषको पैसा फिर्ता गर्नुपर्छ, सशक्त सरकार आयो भने फिर्ता गर्छ भन्ने त उहाँहरूलाई मनमा कहीँ न कतै त रहेछ नि। अब हाम्रो जिन्दगीभरि सत्ता यसरी नै अकण्टक रूपमा चलिरहन्छ, हामीले राज्य कोषको पैसा मजाले पचाउँछौँ, हाजमोला खाएर पचाए जस्तो पचाउँछौँ भन्ने सोच्नु भएको थियो होला, तर अब नपच्ने भयो। त्यो देखेर उहाँहरू चाहिँ पहिल्यै छिटो बाठो भएर दायाँ बायाँ यसो हुन नपाउँदै अलिकति तटस्थ भएको तरिकाले अलि टाठो तरिकाले अगाडि आएर राज्य कोषको पैसा फिर्ता गर्न थाल्नु भएको छ। त्यो राम्रै कुरा पनि हो, राज्य कोषको पैसा फिर्ता गर्नुपर्छ। बाँकी अरू जो जो हुनुहुन्छ, जसले बाँकी राज्य कोषलाई दोहन गर्नुभएको थियो, तत्त सबैले त्यो राज्य कोषको पैसाहरू समयमा फिर्ता गर्नुहोस्, होइन भने तपाईँहरूमाथि पनि राज्यको डन्डा चल्न सक्छ।
अब त्यहाँ त हिजो लिस्टै आएको थियो, पूर्व राष्ट्रपति रामवरण यादवको, झलनाथ खनाल लगायतका व्यक्तिहरूको पनि, अन्य सुजाता कोइराला लगायतका व्यक्तिहरूको पनि आइरहेको थियो। अब उहाँहरूले फिर्ता गर्न सक्नु गर्नुहोला, गराउँछ यो सरकारले?
फिर्ता गर्नुपर्छ नि, नगरी सुख छ र? त्यो त राज्यको ऋण लिए बराबर हो। राज्य कोषको पैसा गलत रूपले चाहिँ के अरे अपचलन गर्नु त त्यो त राज्यको ऋण बराबर हो। त्यसको त हिसाब किताब त्यो ब्याज स्याज हर्जना जरिवाना सहित तिर्नुपर्छ उहाँहरूले त।
होइन, हिजो पदमा हुँदा देशका लागि काम गर्दाखेरि उहाँहरूलाई त्यति सेवा सुविधा दिन सक्दैन राज्यले?
भोलि दण्ड जरिवाना दण्ड चलाइसकेपछि होइन, देशको लागि काम जनताले चाहिँ गरेका होइनन्, जनताले त ट्याक्स पनि तिरेका छन्, शहीद पनि जनतै भएका हुन्, मारिएका पनि जनता हुन्, हिजो त्यो 10 वर्ष जनयुद्धमा विस्थापित भएका पनि जनता हुन्, हिजो पञ्चायतले चाहिँ नि अराष्ट्रिय तत्त्व भनेर घोषणा गरेको पनि तिनै जनतालाई हो, होइन? हिजो राणाकालमा पिल्सेका पनि तिनै जनता हुन्। अनि जनताले चाहिँ पाउनु पर्दैन हो। एउटा कुरो तपाईँले राखेको प्रश्न सही हो, यहाँनिर सही हुनसक्छ। जनता पनि सबै मोटाइसकेपछि जनता बलिया भए राजाको दरबार पनि बलियो रहन्छ भन्नुभएको छ नि पृथ्वीनारायण शाहले, होइन? जनता बलियो बनाएर, जनता सशक्त बनाएर, जनता धनी बनाएर, राष्ट्रको ढुकुटी बलियो बनाएर, सबै कुरामा चाहिँ नि जनतालाई खुसी बनाएर, जनता पनि खुसी छन्, अब हामी नेता पनि खुसी हुनुपर्छ भनेर त्यो चिज उपयोग गरेको भए सही हुन्थ्यो। अब जनता चाहिँ सधैँ ट्याक्स तिर्ने, ट्याक्स पेयर र अनि त्यसपछि भोटर भन्दा अरू बाँकी केही जनता हुन सकेका छैन। जनताले चाहिँ त्यो दुईवटा मात्रै अधिकार पाएका छन्, ट्याक्स तिर्ने अधिकार र भोट दिने अधिकार मात्रै पाएका छन्, त्यसमा उनीहरू बाध्य भएका छन्। अनि जनता चाहिँ भोकै बस्ने, भोकै सुत्ने, अनि एउटा सिटामोल ट्याब्लेट पनि नपाएर मर्ने, एउटा इन्जेक्सन पनि नपाएर मर्ने, एउटा हस्पिटलमा टिकट काट्ने हैसियत पनि नहुने, जनताको लागि एउटा सिट पनि खाली नहुने हस्पिटलमा, होइन? जनताको छोराछोरीले कपुरीको पढ्नु पऱ्यो भने पनि घरखेत गरेर पढ्नुपर्ने, त्यस्तो वातावरण सिर्जना गरेर नि आफू चाहिँ राज्य कोषबाट दोहन गरेर खान मिल्छ? त्यसैको लागि हो नेता बनेको। नेता बनेको त मुलुकको समृद्धिको लागि हो, जनताको समृद्धिको लागि हो, मुलुकको उच्चताको लागि हो, होइन? राष्ट्रियतालाई महत्त्वपूर्ण ठाउँमा कायम गर्नको लागि हो, राष्ट्र कायम गर्नको लागि हो। यी सबै कुराको लागि नेता बन्ने हो नि त। नेता बन्ने भनेको त सबै चिज त्याग गरेर म मुलुक र जनताको लागि समर्पित हुन्छु भन्ने पद हो त्यो नेताको पद भनेको त। भनेपछि त नेताले त पहिला जनतालाई र देशलाई बलियो बनाएर त्यो सुविधा लिएको भए सुहाउँथ्यो। जनता र देशलाई कमजोर बनाएर लिएको सुविधा भएको कारणले उहाँहरूले हर्जना जरिवाना सहित तिर्नुपर्छ।
झलनाथ खनाल त केही समय अगाडि भन्दै हुनुहुन्थ्यो राज्यले मेरो क्षतिपूर्ति बेहोर्नुपर्छ, हामीले पाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
उहाँलाई त अब क्षतिपूर्ति दिनु बाँकी, उहाँलाई अझै 72 करोड सर्वनाश भएर चाहिँ नि लाँदा पनि पुगेन, उहाँलाई अझै क्षतिपूर्ति दिनुपर्ने हो। के चाहिँ क्षति गरेछन् जनताले उहाँको विरुद्धमा? उहाँ कहाँ इलामबाट आउनुभएको मान्छे काठमाडौँमा महल बनाएर बस्नु भएको छ, प्राडो गाडी चढेर हिँड्नुहुन्छ, होइन? अब उहाँलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने हो कि जनतालाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने हो? उहाँहरूले चाहिँ जनतालाई क्षति गर्नुभएको, देशलाई क्षति गर्नुभएको कुरा चाहिँ कहाँ गयो? असमान सन्धि सम्झौता गर्नेदेखि लिएर यी सारा कुराहरूमा चाहिँ नि जनतालाई चाहिँ एक किसिमको भ्रम फैलाउने, होइन? त्यसपछि आएर चाहिँ हामी चाहिँ सर्वहारा वर्गको मसिया हौँ भन्ने, अनि आफू चाहिँ अरबौँको सम्पत्ति कमाएर महलमा बस्ने, ठुला गाडी चढ्ने, उहाँहरूको सोच त्यही हो। त्यही गर्नको लागि आउनुभएको, उहाँहरू कम्युनिस्ट बन्नुभएको त्यसैको लागि हो। कम्युनिस्टको सिद्धान्त उहाँहरूले अङ्गीकार गरेको कम्युनिस्टको सिद्धान्त त्यसैको लागि हो। संसारका कम्युनिस्टहरू सबै फाटेका कोट लाएर चाहिँ काम गरेका छन् मुलुक र जनताको लागि, तर उहाँहरू के गरेका छन् भनेदेखि कश्मीराको कोट लगाएर, होइन, विश्वस्तरको चाहिँ खाना खाएर, होइन, विश्वस्तरको घरमा बसेर, विश्वस्तरको गाडीमा चढेर उहाँहरू चाहिँ जनता र देशको ढुकुटी चाहिँ दोहन गरिरहनु भएको छ। कम्युनिस्ट पार्टी त्यसैको लागि खडा भएको संसारमा। उहाँहरू कम्युनिस्टको नाममा कलङ्क बन्नु भएको छ। उहाँहरूलाई अझ लाज छैन? फेरि पनि देशबाटै दिनुपर्ने, देशबाटै लिनुपर्ने, जनताबाटै लिनुपर्ने, जनताले तिरेको करबाट चाहिँ नि उहाँहरू बाँच्नुपर्ने, पालिनुपर्ने भए उहाँहरू जस्तो जुका देशको लागि आवश्यक छैन।
त्यसो भए अहिले अब नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा अगाडि बढिरहेको छ। अब निर्वाचन आयोगले आधिकारिक मान्यता दिइसक्यो, अदालतले पनि फैसला गरिदिइसक्यो, तर पनि अझै शेरबहादुर देउवा पक्ष भनिन्छ, त्यो पक्षका नेताहरूको अझै पार्टीभित्र असन्तुष्टि छँदैछ। नेपाली काङ्ग्रेसको चाहिँ के रमिता हो, कसरी बुझ्नुहुन्छ यो?
खाइपाई आएकोहरूलाई बचाउनु पर्यो नि त। हिजो भाउजूले चाहिँ त्यत्रो अब चाहिँ राष्ट्रिय ढुकुटी अब चाहिँ नि दुरुपयोग गरेर खानु भएको छ, होइन? देशको जनतालाई चाहिँ नि भुटानी शरणार्थी बनाएर बेच्नु भएको छ, होइन? सारा दोष उहाँमाथि थुप्रिएको छ, होइन? भोलि मुद्दा फैसला हुनेवाला छ, रेड कर्नर नोटिसको लागि चाहिँ तयारी भइराखेको छ, विदेशमा गएर लुकेर बस्नु भएको छ। हिजोका गलत कर्तुतको कारणले उहाँ बाध्य भएर लुक्नु भएको होला। सही काम गर्नुभएको भए मुलुक उहाँको लागि पनि हो, होइन? उहाँ मुलुकमै बस्न सक्नुहुन्थ्यो होला, त्यसरी लुकेर बस्नु पर्दैन थियो होला। अब त्यसबाट बचाउनको लागि त उहाँलाई फेरि शक्तिमा ल्याउनु पऱ्यो नि त। त्यो शक्तिमा ल्याउनको लागि बरु शङ्ख पार्टी बनाउन तयार हुनुहुन्छ उहाँहरू, शङ्ख चक्र पार्टी बनाउन तयार हुनुहुन्छ, तर उहाँलाई जोगाउनुपर्छ भन्ने मान्यता राख्नेहरूले गरेको त्यो दुस्साहस हो त्यो भन्ने बुझ्नुपर्छ।
होइन, त्यसो भए कस्तो प्रजातान्त्रिक अभ्यास गर्नुहुन्थ्यो त? यो प्रजातान्त्रिक पार्टी भनिन्थ्यो, हिजो विधिसम्मत महाधिवेशन गरेर आएको नेतृत्वलाई स्वीकार्न नसक्ने कस्तो प्रजातान्त्रिक अभ्यास गर्नुभयो उहाँहरूले?
सर, उहाँहरूले आवरणको लोकतन्त्र हो, काङ्ग्रेसमा कहीँ लोकतन्त्र छैन, त्यो
होइन, त्यत्रो ठुलो लोकतान्त्रिक पार्टीमा लोकतन्त्र छैन।
छैन। त्यो लोकतन्त्र त आवरणको मात्रै हो, उहाँहरूको त्यो बाहिर देखाउने त्यो झन्डा मात्रै हो, त्यो बाहिर देखाउने त्यो ब्यानर मात्रै हो लोकतन्त्र त। लोकतन्त्र सबैभन्दा आन्तरिक लोकतन्त्र कमजोर भएको पार्टी भनेको नेपाली काङ्ग्रेस हो, होइन? त्यो पनि शेरबहादुर र देउवाहरूकै प्यानल हो हिजो, होइन? हिजो खाइपाई आएका प्यानल हो। तिनीहरू आफूलाई राजा महाराजा सम्झिन्छन् अझै पनि। उनीहरूको बाउपछि छोरो, छोरोपछि नाति, नातिपछि पनाति चाहिँ नि यो पदमा रहिरहनुपर्छ, हाम्रो विरासतको पद त्याग गर्न पाइँदैन भन्ने उहाँहरूको सोच छ। त्यो सोच भएको कारणले गर्दा उहाँहरू फेल हुनुभयो, मुलुकलाई पनि फेल बनाउनु भयो, होइन? एउटा बीपी कोइरालाले स्थापना गरेको, होइन, त्यस्तो राम्रो पार्टी, एउटा विश्वको लोकतान्त्रिक पार्टी भनेर गनिएको, होइन, नेपाललाई चाहिँ नि तात्कालीन चाहिँ नि राणा शासनबाट उन्मुक्ति दिनको लागि चाहिँ नि खडा भएको पार्टी, लाखौँ कार्यकर्ताको योगदान छ, लाखौँ कार्यकर्ताले आफ्नो रगत पसिना फालेका छन्, त्यो पार्टीमा रगत पसिना बगाएका छन्। तिनै राणाको चाहिँ सन्तानलाई ल्याएर फेरि चाहिँ नि त्यो पार्टीको हालिमोली बनाएको पार्टी, होइन, त्यो हालिमोली बनाइसकेपछि अनि त्यो पार्टीको त्यो खालको चाहिँ नि इतिहास कायम रहन्छ, त्यो लोकतान्त्रिक इतिहास कायम रहन्छ। त्यो राणाकी छोरीलाई ल्याएर चाहिँ फेरि ल्याएर चाहिँ त्यो भाउजू बनाएर चाहिँ उसलाई चाहिँ नि पार्टी सत्ता हस्तान्तरण गरिसकेपछि अनि काङ्ग्रेसभित्र अनि लोकतन्त्र हुन्छ? कहाँबाट लोकतन्त्र हुन्छ? त्यो त एउटा ब्यानर मात्रै थियो। बरु जेन तेन 20को 19 बरु गगन थापै बरु उनले चाहिँ पार्टीको अस्तित्व कायम गर्लान्,
20को 19 चाहिँ किन उनलाई विश्वास गर्न सक्ने परिस्थिति छैन, उनको नेतृत्वमा अगाडि बढ्न सक्ने छैन?
तर 20को 19 यस्तो हो, उनी पनि टेस्टेड मान्छे हो। 18 वर्ष त उनी पनि शासन सत्तामै बसेकै मान्छे हो। उनी पनि सांसद, 3 चोटि सांसद भइसकेका मान्छे हुन्, होइन? चौथोचोटि सांसद हुँदै थिए, हारे, अमरेश कुमार सिंहले हराइदिए, होइन? अब तर पनि के चाहिँ एउटा कुरा हो भने जे होस् ती लोभी पापीहरूलाई मुक्त गर्नको लागि चाहिँ उहाँले एउटा अलिकति योगदान दिनुभएको कारणले 20को 19 भनेको उहाँलाई। अलिकति उमेरले पनि युवा नै हो, अहिलेको परिस्थितिले अलिकति युवालाई चाहेको पनि हो, त्यस कारणले उहाँलाई 20को 19 भने हो, होइन? उहाँ आएपछि अलिकति पार्टीभित्र लोकतान्त्रिकरण हुन्छ कि भन्ने एउटा झिनो आशा कहीँ कतै काङ्ग्रेसीहरू पनि बाँकी होला भन्ने हिसाबले त्यसलाई चाहिँ मैले 20को 19 भने हो। म त काङ्ग्रेस होइन, तैपनि काङ्ग्रेसमा लाग्ने हिजोका साथीभाइहरूले चाहिँ अलिकति आशा व्यक्त गरेको हुनाले 20को 19 भनेको।
भनेपछि अब पुराना राजनीतिक दलहरूको त एक किसिमले इतिहास समाप्त बनाइदियो होइन रासोपाले, कि कसरी हेर्न सकिन्छ?
रासोपाले समाप्त बनाएको होइन, जनताले समाप्त बनाएको।
कसले त?
पुराना दलहरूले जनताको विश्वास लिन सकेनन्, कायम राख्न सकेनन्, त्यही भएर जनताले समाप्त बनाएको हो उहाँहरूलाई, रासोपाले होइन। रासोपा त निमित्त मात्रै हो। त्यस कारणले रासोपा मात्रै होइन नि, नयाँ उदाएको पार्टीहरू त हर्क साम्पाङहरूले पनि त राष्ट्रिय पार्टी बनाउन सफल भए नि।
भयो।
त्यसको मतलब यो हो, उहाँहरू निमित्त हो। त्यस कारणले त्यो सिद्ध्याएको त जनताले हो, उहाँहरूलाई सिद्ध्याएको त काङ्ग्रेस, एमाले र माओवादी राप्रपासम्मलाई सिद्ध्याएको त जनताले हो। किन भन्दा जनताको विश्वासलाई उहाँहरूले कायम राख्न सक्नु भएन, हिजोको विश्वासलाई कायम राख्न सक्नु भएन, बेइमानी गर्नुभयो, जनताले गरेको विश्वासमाथि बेइमानी गर्नुभयो, विश्वासघात गर्नुभयो, होइन, अपराधीकरण गर्नुभयो पार्टीलाई, पार्टीमा गलत मान्छे हाबी भए, होइन, राष्ट्र राष्ट्रियता समाप्त हुने अवस्था निर्माण गर्नुभयो, होइन, आफ्नो व्यक्तिगत इच्छा चाहना पुरा गर्नको लागि पार्टी भाँडमा जाए भन्न थाल्नुभयो। त्यसको परिणाम
अब हिजोका दिनमा यत्रो लामो राजनीतिक सङ्घर्ष गरेर आएका पार्टीहरूले त यो अभिगत देखायो भने एउटा प्रतिक्रिया स्वरूप आएको यो रासोपामाथि अझै आशंका त छन्, यद्यपि केही काम गर्छ भन्ने अपेक्षाहरू पनि छन्। कस्तो देख्नुहुन्छ तपाईँले चाहिँ?
हेर्नुहोस्, नयाँ मान्छेहरू आएका छन्, नयाँ पार्टी हो, हिजो पनि त्यति धेरै गलत गरेको केही पनि छैन, होइन, सत्तामा केही समय बसेका त हुन्, तर पनि सत्तामै बसेर ठुलो गल्ती गरेर, कमजोरी गरेर, बेइमानी गरेर बाहिरका पनि होइनन्, होइन। त्यही कारणले पनि जनताले विश्वास गरेका छन्। एकपटक हेरौँ, होइन, उहाँहरूको कामलाई हेरौँ, मूल्याङ्कन गरौँ, होइन, उहाँहरूले राम्रो गर्नुभयो भने जनताले अझै थप ऊ दिन्छन्, बल दिन्छन् र फेरि अझै राम्रो गर्नुहोला। अब गलत गर्नुभयो भने फेरि पुरानै पार्टीले जस्तो चाहिँ नि आफ्नो हैसियत दोहोऱ्याउनु भयो भने अब त्यो जनताले फेरि अर्कै मूल्याङ्कन गर्न थाल्छन्। हिजोको पार्टीहरूलाई जे जे व्यवहार गरे जनताले तपाईँहरूलाई पनि फरक व्यवहार गर्लान् भन्ने मलाई लाग्दैन। किनभने जनताको विश्वासलाई कायम राख्ने काम रासोपाले गर्नुपर्छ, नयाँ पार्टीले गर्नुपर्छ, होइन।
देश समृद्ध बनाउनुपर्छ, जनता समृद्ध बनाउनुपर्छ। त्यसपछि सुविधा तपाईँहरू पनि लिनुहोस् न, नेताहरूले पनि लिँदा भइहाल्छ नि। जनताले सुविधा पायो भने, देशले सुविधा पायो भने नेताले पनि त सुविधा, नेता पनि त्यही देशको जनता त हो नि। केही समयको लागि, केही आवधिक पिरियडको लागि चाहिँ नेता हुने त हो नि, सधैँभरि त नेता भइरहने होइन। राजा जस्तो सधैँभरि बाँचुन्जेल राजा हुने होइन, फेरि राजाको छोरो राजा हुने पनि होइन, होइन? नेता हुने भने त एउटा आवधिक समयको लागि, एउटा निश्चित पिरियडको लागि नेता हुने त हो, त्यसपछि त जनतै हो नि त।
अब हिजोका दिनमा सञ्चारकर्मी हुँदा प्रतिपक्षमा नेता भएपछि राजनीतिमा आएपछि प्रतिपक्षमा रहँदा र अहिले सत्ता पक्षको प्रमुख दलको सभापति भइराख्दा अहिले पछिल्लो समय रवि लामिछानेको भूमिका कस्तो देख्नुहुन्छ? उहाँको राजनीति चाहिँ कसरी अगाडि बढिरहेछ?
होइन, उहाँको शालीन भूमिका छ। मलाई लाग्छ उहाँ एउटा त्यागी व्यक्तित्व पनि हो। किन भन्दा उहाँको पार्टी, उहाँको सभापति हुँदै गर्दाखेरिमा, पार्टी सभापति हुँदै गर्दाखेरिमा पार्टीले यो भूमिका पाएको छ, होइन? यो हदसम्म जनताले विश्वास गरेका छन् र उहाँले पनि आफ्नो पदलाई, आफूले पाउने लेभलको पदलाई त्याग गर्नुभएको छ, होइन? अरू पार्टीका नेताहरूले भए त म पार्टी सभापति आफै हामी के अरे संसदीय दलको नेता हुन्छौँ र मै प्रधानमन्त्री बन्नुपर्छ भन्न नि त सक्नुहुन्थ्यो होला नि, कमसेकम भन्न त सक्नुहुन्थ्यो होला, बन्ने नबन्ने आफ्नै ठाउँमा छ। तर उहाँले के गर्नुभयो, हिजो पार्टीको कमिटमेन्ट अनुसारै बालेन शाहलाई संसदीय दलको नेता पनि बनाउनु भयो, प्रधानमन्त्री पनि बनाउनु भयो, अहिलेसम्म एउटा संयोजकको भूमिका गरिरहनु भएको छ, होइन? एउटा राम्रो नेतृत्व को भूमिका गरिरहनु भएको छ, राम्रै काम गरिरहनु भएको छ। आजसम्म परिणाममा त्यस्तो गलत काम गर्नुभयो जस्तो मलाई लाग्दैन।
तर उहाँको लागि त्याग भन्न मिल्दैन, उहाँ चाहिँ कानुनी अल्झनले पो अगाडि बढ्न नसकेपछि त्यस्तो परिस्थिति आयो, त्यागको नाम दियो मात्रै भन्ने छ नि सर।
यसो होला सर, कानुनी अल्झन पनि आफ्नो ठाउँमा होला, त्यो तपाईँको प्रश्न आफ्नो ठाउँमा सही नै होला। कतिपय कुराहरू उहाँलाई कानुनी अल्झन पनि छ, तैपनि कतिपय कुराहरूमा उहाँको त्यो शालीनतालाई हेर्दाखेरिमा उहाँ एउटा खारिएको नेता जस्तो देखिनुहुन्छ, एउटा खारिएको नेता जस्तो देखिनुहुन्छ।
त्यो चाहिँ कस्तो परिस्थितिले बनाउँदो रहेछ कि के हो? हिजोका दिनमा त त्यस्तो देखिनुहुन्न थियो, उहाँ सधैँ आक्रामक हुनुहुन्थ्यो, अरूप्रति बढी कटाक्ष नै गर्नुहुन्थ्यो।
होइन, यस्तो
अहिले उहाँलाई चाहिँ के सङ्गतले अलिकति त्यस्तो हुँदो रहेछ कि त्यो जिम्मेवारी आएपछि आफ्नो त्यो वहन गर्नु पर्दो रहेछ कि के हो?
त्यो जिम्मेवारी पनि हो। बाधै बाधै जायते तत्त्वबोध भन्छ नि। कतिपय कुराहरूमा धेरै कुराहरू बोल्दा बोल्दै, गर्दा गर्दै, भन्दा भन्दै, हेर्दा हेर्दै, होइन, परीक्षण गर्दा गर्दै मान्छेलाई चाहिँ तत्त्वबोध हुन्छ, तत्त्वज्ञान प्राप्त हुन्छ। त्यसपछि मान्छे आफै परिपक्व हुन्छ। एउटा समयले मान्छेलाई परिपक्व बनाउँछ। त्यो परिपक्वता उहाँमा बिस्तारै बढेको मैले देखिराखेको छु।
त्यसो भए हामी अन्त्य पनि छौँ सर। यो अहिले पछिल्लो समय यो सरकारको काम कारबाही, प्रधानमन्त्रीको भूमिकाबारे के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ तपाईँ अन्त्यमा?
सरकारको काम कारबाही असाध्यै राम्रो, स्मुथली अगाडि बढेको छ, राम्रो तरिकाले अगाडि बढेको छ। सरकारले विगतमा अल्झिएर बसेका थुप्रै कामहरू गर्ने प्रयास गरेको छ। मुख्यतः सुशासन दिने, कायम गर्ने बाटोमा अगाडि बढेको छ सरकार। भ्रष्टहरूलाई कारवाही गर्ने र विगतमा भएका विकृतिहरूलाई उन्मूलन गर्ने तहमा सरकार उभिएको छ। त्यो महत्त्वपूर्ण पक्ष हो। अर्को कुरा के पनि हो भने बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले चुपचाप आफ्नो काम गरेर देश र जनतालाई परिणाम दिनुपर्छ भन्ने कुरामा उहाँ लाग्नु भएको छ। उहाँका भलै उहाँलाई धेरै आलोचना गरिएको होला, धेरै आलोचनाको पात्र उहाँ बनिरहनु भएको होला, तर पनि उहाँले ती सबै आलोचनाहरूलाई खपेर परिणाम दिनुपर्छ देश र जनतालाई भन्ने कुरामा उहाँ अडिग भएर लाग्नु भएको छ भन्ने मैले विश्वास गरेको छु।
तर उहाँ त कहीँबाट यो त विदेशीहरूबाट परिचालित भन्ने आरोपहरू पनि लाउँछन्।
होइन, यो त र्युमर मात्रै हो, हेर्नुहोस् होइन, यो र्युमरको व्यापार हुने ठाउँ हो। धेरै र्युमरको व्यापार गरिरहनेहरूले परिचालित हो भन्दै गर्दा हिजो त्यो आफै परिचालित भएका कुराहरूलाई उहाँहरूले बिर्सिसक्नु भएको होला, तर जनताले बिर्सिएको छैन। त्यही कारणले जो परिचालित हुन्छ उसले अरूलाई पनि परिचालित भएको देख्छ। जस्तो सर्पको खुट्टा सर्पले मात्रै देख्छ अरे क्या, नेपाली उखान छ नि, एउटा साँपको खुट्टा साँपले मात्रै देख्छ भनिन्छ। अरू तपाईँ हामी जस्तो सर्वसाधारणको आँखाबाट त साँपको खुट्टा त देखिँदैन। त्यही हो, त्यस्तै भएको हुनसक्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद छ।
मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।